त्यहाँको स्पिल ओभर त्यहाँबाट नभ्याउनेहरूलाई चाहिँ हामीले यो वडा नम्बर 13 मा अर्को एउटा स्वास्थ्य केन्द्र एकदमै चिटिक्क परेको, दुलै जस्तै सिँगारिएको, अति राम्रो पाटन हस्पिटलकै मतलब सुझाव र सल्लाह बमोजिमको फेसिलिटीहरू इन्स्टल गरेको एउटा चाहिँ हामीले अर्को एउटा स्वास्थ्य केन्द्र बनाइरहेका छौँ। निकट भविष्यमै त्यो हामी खोल्न गइरहेका छौँ। त्यो खोलिसकेपछिको अवस्थामा मलाई जहाँसम्म लाग्छ यो राष्ट्रिय स्वास्थ्य बिमा पोलिसी अन्तर्गत हामीले चाहिँ धेरै राम्रो सेवा प्रवाह गर्न सक्ने हुन्छौँ। र अहिलेकै बिन्दुसम्म आइपुग्दाखेरि यो मुलुकको 753वटा स्थानीय पालिकाहरूमध्येमा ललितपुर महानगरपालिकाले पाटन हस्पिटलसँग सहकार्य गरेर जुन काम हामीले अगाडि बढायौँ, यो भनेको सम्पूर्ण पालिकाहरूको निमित्त एउटा असल अभ्यास हुन गएको छ। तसर्थ यसको निमित्त पनि म पाटन हस्पिटल म्यानेजमेन्टलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर अहिले सुन्नमा आइरहेको छ नेपाल सरकारले पैसा तिरेन भन्ने। हाम्रो मन्त्रीज्यूले यसमा धेरै राम्रो प्रयास गर्दै हुनुहुन्छ। अस्ति माननीय मन्त्रीज्यू मेरो कार्यकक्षमा आउनुभयो र यो विषयमा हामीले निकै भलाकुसारी पनि गऱ्यौँ। हुन त उहाँले कुनै पनि कुरा नलुकाइकन एकदमै डाउन टु the earth कुरा गर्नुभयो, समस्याको बारेमा प्रकाश पारिदिनु भयो। त्यो सुन्दाखेरि त मलाई पनि अलिकति रिङ्गटा लागे लागे जस्तो पो भयो त। कथम कदाचित यो स्वास्थ्य केन्द्र हामीले चाहिँ नेपाल सरकारले भुक्तानी नगरेको कारणले बन्द गर्नु पर्यो भनेदेखि त सबैभन्दा बढी गाल चाहिँ मैले पाउनु रहेछ, मैले गाली खानुपर्ने रहेछ। तसर्थ मैले माननीय मन्त्रीज्यूलाई चाहिँ विशेष अनुरोध गरेँ, त्यो गाली चाहिँ नखुवाइदिनुहोस् है, र पाटन हस्पिटललाई गर्नुपर्ने भुक्तानी चाहिँ टाइममै गरिदिनुहोस्। हुन त समस्या परिरहेको छ। हुन त मैले एउटा एक ठाउँमा कता मैले बोलेको थिएँ, कथम कदाचित नेपाल सरकारले चाहिँ सोध भर्ना दिने हो, अहिलेको निमित्त ललितपुर महानगरपालिकाले चाहिँ यो भुक्तानी गरिदिनु भनेर यदि नेपाल सरकारले मलाई एउटा पत्र पाएँ भने म चाहिँ भुक्तानी गरिदिन्छु, जे पर्ला पर्ला।